मैले एउटा पेन ल्याइदिँदा हेल्प हुन्छ तिमीलाई?
चारवटा लिँदा हुन्छ।
चारवटा त फेरि मलाई के काम लाग्यो नि।
ल्याइदिनुहोस् न।
लिएर के गर्ने भने पैसा नै हुनु पर्यो नि मसँग।
क्यास भए भइहाल्छ नि।
हजुर?
क्यास भए।
भने कस्तो?
क्यास भए भइहाल्छ नि होइन?
त्यो क्यास त छैन त।
ए, एउटा लिनु न त।
कति रुपियाँ पे गर्नु पर्यो मैले?
25।
हँ? कति महँगो त नि अनि?
महँगो छ।
अब यो भाइसँग बार्गेनिङ गर्नुपर्ने भयो एउटा पेनको बारेमा। मैले अब बार्गेनिङ गर्नु?
ए।
10 रुपियाँ नि पर्छ हो कि नै?
10 रुपियाँ हामीलाई पर्दैन।
भोलि गाउँ जाने।
गाइज, मम्मी गाउँ जाने रे, अनि मेरो हालत खराब हुने भयो अब यहाँ, होइन? So hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। राति पानी परेछ गाइज यतातिर चाहिँ, होइन? गर्मी आज अलिक कम होला कि, पानी परेछ, घाम लागेको छैन अहिले बिहान बिहान। 8 बजेर 29 मिनट गयो गाइज बिहानको। अनि म अहिले जाँदैछु ड्युटीमा, होइन? अनि यतातिर खोला पनि हल्का हल्का बढेछ। अनि यहाँनिर पानीको ट्याङ्करहरूमा पानीहरू लाउँथ्यो नि, यहाँ आज अलिक कम भएछ, नत्र भनेदेखि त हप्ता 10 दिन कति भएको थियो पानी नपरेको, सुक्खा लागिसकेको थियो कि। यति धेरै ट्याङ्करहरू यतातिर आउँथ्यो कि पानी लिनलाई एकदमै खडेरी नै लागिसकेको थियो, खोला सुकिसकेको थियो, होइन? जस्ट अहिले म भन्ने जाँदैछु ड्युटीमा, मलाई 8:30 बजी आइपुग्नु भनेको थियो, यहीँ 8 बजेर 30 मिनट गइसक्यो। अझै मलाई 1-1.5 मिनट लाग्छ यो भित्र पुग्नको लागि। म अहिले आएको छु कहाँ भन्नुहुन्छ भनेदेखि एफोन सपमा आएको छु, सुजेन दाईको अफिसमा, होइन? सुजेन दाईलाई त मैले देखेको छैन, यहाँको गाडी नै आइरहेको छैन यहाँ, होइन? तर यहाँनिर मलाई चाहिँ यहाँ सेक्युरिटी दाईहरूले चाहिँ नचिनेर नि, सर के को लागि आउनु भएको होला, ओहो भाइ तिमी पो हो रे कि अब दाईहरूले। सो यहाँनिर सुजेन दाईलाई भेटिन्छ भेटिँदैन आज, खासै धेरै बेर त यहाँ म बस्दिनँ होला। एकचोटि अफिस आइयो, अफिस यताबाट गाडी आउने क्रमहरू हटाहट जारी छ, होइन? सुजेन दाई आएकै छैन। अब म यहाँनिर बस्छु कति बेलासम्म, त्यति बेलासम्म आयो भने भेटघाट भइहाल्यो, होइन भने होइन। आज खास ईदको बिदा हो, होइन? र पनि अफिस चकाचक भरिरहेछ। यहाँ यता गाडी, यता गाडी, यता गाडी, त्यता गाडी, स्कुटरहरू पनि, बाइकहरू पनि पुरै पार्किङ फुल। सो म अहिले चाहिँ अफिसमा आएर खाना खाएँ, गाडी सफा गरेँ, अनि बसिरहेको छु, होइन? अनि यो तालु देखेर हिजो हाम्रो हाकिम साहबको रियाक्सन कस्तो थियो मैले भन्नै बिर्सेछु। रियाक्सन केही पनि थिएन क्या, मतलब हुन्छ नि त्यो एउटा भनाइ छ नि, धेरै ठुलो मान्छेले, बुद्धि भएको मान्छेले चाहिँ बुद्धिकै कुरा गर्छ अरे क्या, अनि ठिकै बुद्धि भएको मान्छेले चाहिँ घटनाहरूको बारेमा कुरा गर्छ अरे, अनि बुद्धि नै नभएको मान्छे हुन्छ नि, दिमागै नभएको मान्छेले चाहिँ अरूको कुरा गर्छ अरे। अनि फेरि मैले पनि अरूको कुरा गरेर त त्यस्तो भन्न खोजेको होइन, बट कस्तो भन्दाखेरि केही रेस्पोन्स नै छैन कि किन के भयो कसो, मतलबै छैन कि हुन्छ नि, किन के भएर काटेको त त्यस्तो छैन। सो अनि मैले त्यही भएर हिजो भनिनँ पनि। अनि म अहिले यहाँ गाडीमा बसिरहेको छु। अनि आज अब धेरै पीडा दायित्व चाहिँ के के भन्दाखेरि, एक त अब नेपाल बङ्गलादेशको गेम थियो आज बिहान, 21 रनले हार्यो नेपाल, 107को टार्गेटमा पनि। को हल्ला गर्छ फेरि यति साह्रो? यहाँ भ्लगमा बोल्दैछु, डिस्टर्ब गर्छ यार केटाहरू बाटोमा हिँडेर। 107 रनको टार्गेटमा 21 रन कमी ल्याएर हार्दियो नेपाल बङ्गलादेशसँग बिहान, त्यो ब्याड न्युज होइन। अब नेपालले वर्ल्ड कप हारेको, अब नेपाल फेरि आउँछ नेपालतिरै। अनि अर्को कुरा अब आज बिदाको दिन पनि ड्युटीमा, तर रुममा बसेर पनि के गर्ने भने हुन त अलिक सन्चो थिएन, सुतेर बसिन्थ्यो होला। अब सन्चो भएको भए त दिक्क लाग्थ्यो नि त रुममा बस्दा। ड्युटी आइयो राम्रै हुन्छ कि, यहाँ भए टाइम पास हुन्छ, यताउता गऱ्यो यहाँ हो, दिन बितेको थाहा हुँदैन क्या। मलाई रुममा बस्नुभन्दा पनि ड्युटीमै आउँदा ठिक हुन्छ, तर एक दिन चाहिँ मलाई बिदा चाहिन्छ नि, किनकि नुहाइ धुवाइ त्यो कपडा धुनु हुन्छ, यसै यसै दिन बित्छ, मतलब हुँदैन बिदाको दिन चाहिँ। सो गाइज, म अहिले आएको छु लाभी मल पुलचोकमा। अनि यहाँनिर मेरो एउटा सपिङ गर्नु छ। के सपिङ भन्नुहुन्छ भनेदेखि चाहिँ मलाई चाहिँ यहाँनिर एउटा SD card लिनु छ क्या क्यामेराको लागि, होइन? अब यहाँ कहाँ पाउँछ त, मजाले चक्कर लगाइ लगाइ खोज्नुपर्ने भए मलाई SD card नभई भएन, होइन? त्यो पनि क्यामेराको लागि त अलिक राम्रो क्वालिटीको चाहिन्छ कि। अब यहाँनिर पाउँछ कि पाउँदैन त्यो थाहा भएन। यतातिर त त्यस्तो पाउँने छैन कि क्या। माथि चढौँ, सब तल छानबिन गर्ने हो। तर कस्तो देखिरहेको होइन? यहाँ कसलाई सोद्धा चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो होला कि, कसैलाई सोध्नु पाए चाहिँ हुन्थ्यो। ए भाइ, यो मलाई क्यामेराहरू यता त्यतातिर हुन्छ कि त्यस्तो पाउने यहाँ कहाँ पाउँछ?
कहाँ हो त यार लाबिमको एकचोटि तलको यहाँबाट देखाउने भ्यू हेर्नु त। Amazing. Look at the view, look at the view. Labim mall हुन्छ। म आएको थिएँ यहाँ पछाडि सोनीमा, यहाँनिर पाएन। अनि यहाँ दाइले भन्नुभएको यहाँ यो हुन्छ नि मलभित्रै पाउँदैन तपाईँले खोजेको सामान भनेर भन्यो। यत्रो मलमा नपाएपछि मलाई कामै भएन नि यहाँ। त्यही पनि खोज्न चाहिँ खोजौँ होइन। यस्तो यो एसडी कार्ड चाहिँ अलिक महँगै पर्छ कि, लगभग तकरिबन 7 देखिको 10,000 पर्छ कि नर्मल। अब 100 जिबीको मेमोरी कार्डलाई पनि त्यति महँगो पर्छ कि यो क्यामेरामा लाग्ने चाहिँ। त्यही भएको कारणले पनि पाउँदैन क्या जहाँ पायो त्यही। यसको कम्पनी अथवा ठुल्ठुलो क्यामेरा मोबाइल पसलहरू त्यही मात्रै पाउँछ कि। अनि मलमा पाउला कि भने त्यो पनि नपाउने भयो। एसडी कार्ड पाएन, म आएर बसेँ गाडीमै। अब त्यो चित्र बिनाको किताब पढ्नु मन लाग्दैन भने जस्तो त्यही मलाई खोजेको सामान एसडी कार्ड मलमा नपाएपछि मेरो लागि यो मल काम छैन। कति हो पेनको?
हजुर?
कति हो पेनको?
त्यो रेकर्डिङ भइरहेको छ।
भइरहेछ।
हजुर, चारवटाको 100।
चारवटाको 100? सो गाइज म यहाँ अहिले आएको थिएँ सातो बाटोको के भन्छ सातो बाटो सेल्स मेरीमा सेल्स मेरी देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो भाइले पेन लिइदिनु न मलाई हेल्प हुन्छ दाइ भनेर भन्नुभयो होइन। हजुरको नाम?
प्रज्वल।
प्रज्वल के?
चौधरी।
प्रज्वल चौधरी भाइले यहाँनिर मलाई पेन बेच्दै हुनुहुन्छ। अब म त्यस्तो लेखन विद्यार्थी त होइन, तैपनि भाइलाई एउटा पेन ल्याइदिएर चाहिँ हेल्प, मैले एउटा पेन ल्याइदिँदा हेल्प हुन्छ तिमीलाई है?
चारवटा लिँदा हुन्छ।
चारवटा त फेरि मलाई के काम लाग्यो नि।
लिइदिनुहोस् न।
लिएर के गर्ने भने पैसा नि हुनु पऱ्यो नि मसँग।
क्यास भए भइहाल्छ नि।
हजुर?
क्यास भए।
भने कस्तो?
क्यास भए भइहाल्छ नि भने।
त्यो क्यास त छैन त।
ए।
अनलाइन पेमेन्ट गर्दा हुन्छ?
फेरि सेवै छैन।
मसँग पनि अनलाइनमा पेमेन्ट नै छैन नि, मसँग पैसा छैन होइन। त्यत्रो 100 रुपिसको लिन चाहिँ म एउटा पेन चाहिँ लिइदिन्छु। कति कस्तो छ यो पेन?
एउटा भन्दा दुइटा लिनु।
छ, पैसा हुनु परेन मलाई, मसँग अलरेडी पेन छ क्या।
एउटा लिनु ल।
कति रुपियाँ पे गर्नु पऱ्यो मैले?
25।
हँ? कति महँगो त नि अनि?
महँगो छ।
अब यो भाइसँग बार्गेनिङ गर्नुपर्ने भयो एउटा पेनको बारेमा। मैले अब बार्गेनिङ गर्नु? यो पेनलाई बाहिर कति पर्छ, तपाईँहरूले कतिमा किन्नुहुन्छ?
मैले 20मा।
यसलाई 20 पर्दैन नि।
पर्छ, अहिले बढाएछ।
छैन, पर्दैन।
हो।
तपाईँलाई ठगेछ त्यसो भए त्यो मान्छेले। यसलाई कति पर्छ थाहा छ?
कति? यो त मैले लेख्ने पेन हो, 10 रुपियाँ।
यसलाई हो, यो पेनलाई पनि त्यति नै पर्छ। तपाईँलाई ठगेछ त्यसो भए।
ए।
10 रुपियाँ नि पर्छ हो कि नै?
10 रुपियाँ हामीलाई पर्दैन, हामीलाई 20 पर्छ।
कति पर्छ? ए, भाइलाई ठगेछ त्यसो भए। मसँग पैसा त छैन के हो? पुग्यो गरौँ त। पुग्छ पुग्छ। अरू पनि के के बेच्छ भाइले?
यति हो।
आज होलिडे भएकोले बेचे हो, अरू बेला चाहिँ यस्तो नगर्ने पढ्ने नि है, ज्ञानी भएर।
स्कुल जान्छु।
स्कुल जाने हो। ल चाहिँ यसरी राम्रो काम गरेको छ, यो त राम्रो कुरा हो नि त।
प्रज्वल चौधरी।
औ प्रज्वल भाइले यो राम्रो काम गर्यो, मलाई त राम्रो लाग्छ। त्यो बाटोमा यत्तिकै मागेर हिँड्नुभन्दा यो पेन दिएर, यो पेनलाई कति पर्छ थाहा भएन मलाई एक्ज्याक्टली, तर भाइले 25 रुपियाँमा बेचेर यस्तो राम्रो काम हो भाइ, हो कि नै?
हो।
हो, यो राम्रो काम हो क्या, मलाई चाहिँ राम्रो लाग्छ, त्यही भएर मैले लिइदिएको हो भाइको है।
हस्, thank you दाइ।
मैले गाडी पनि चार्जमा हालिदिएँ 36%बाट होइन। अनि अहिले 3 बजेर 9 मिनट गएछ, ड्युटी छुट्टी भयो। म हिँडेँ। आज बिदाको दिन यार, ड्युटीमा आएर खत्तम भइगयो नि। अब बोलाएपछि नआउने कुरो नि भएन, काम त गर्नु पऱ्यो। र चाँडै पनि छुट्टी भयो, चाँडै छुट्टी भएपछि ड्युटी नै गएको छैन जस्तै फिल हुन्छ। अब रुममा पुगेपछि जस्ट खाजा खाएन, 3 बजिसकेको छ, रुममा गएर खाजा बनाएर खाने। सो गाइज म आइपुगेँ अहिले रुममा। अनि एकजना अस्तिको उब्रेको रहेछ यो अब खानु पऱ्यो, पाक्यो कि पाकेन, अस्ति अलिक काँचै थियो रहेछ कि यो चाहिँ। अब के टाढा गइराख्नु है। मिठै रहेछ त। यसै मोटो भयो। यहाँ र त मम्मीले आज छुट्टीमा छिटै छुट्टी गरेर आएको ड्युटीबाट आमाले यहाँ चाउचाउ, यहाँ तरकारी, यहाँ खोर्सानी, यहाँ बिहानको बासी भात, के होला यो। अब यत्रो परिकार खाँदा अब यहाँ मोटाइँदैन त नि, खाँदा नै यति धेरै। तर आज चाँडै आएकोले हो, यस्तो भोक लागिरहेको छैन। मैले औषधि धेरै थरीको खानु परेको छ होइन। कस्तो हुन्छ भनेदेखि गाइज, बचपनमा हुर्किने बेलामा, हुर्किने क्रममा गाउँमा हुँदाखेरि सिटामोल बाहेक त औषधि नै बन्दैन जस्तो लाग्थ्यो क्या मलाई। अहिले सहर छिरेपछि खाना अघि औषधि, खानापछि औषधि, खाजा अगाडि औषधि, खाजा पछाडि औषधि, बेलुका खाना खानुभन्दा अगाडि, सुत्ने बेलामा औषधि, औषधि नै औषधि खानुपर्छ क्या सहर छिरेपछि। बचपनै ठिक थियो यार, झारफुक गर्यो, जडीबुटी खायो, चट ठिकै थियो त। सहर पसेपछि दुनियाँ थरीको रोग, दुनियाँ थरीको औषधि खानु परेको छ। ओहो हो, मेरो महिनामा 5000 जति त नि स्यालेरीबाट छुट्याएर राख्नुपर्छ कि औषधि खानुको लागि। अहिले यहाँ त्यही भइरहेको, यत्रो मैले त्यतिकै खानु पर्यो हो, काम रन्केर आयो मेरो एक्कासी। सो गाइस, मस्त खाजा साजा पनि भइसक्यो होइन। अनि त्यस पछाडि यहाँ म बाहिर उभिरहेको छु। तिमी कहाँ जाने अरे मम्मी?
बालाटार जाने, ठुली कान्छीको कोठामा, भोलि गाउँ जाने।
गाइस, मम्मी गाउँ जाने रे, अनि मेरो हालत खराब हुने भयो अब यहाँ होइन। अनि मैले यहाँ मम्मीलाई पठाउ बुक गरिदिँदैछु। त्यो अब दिदीको रुमसम्म जाने रे, त्यहाँदेखि चाहिँ अनि मम्मी भोलि गाडी चढेर बिहानै गाउँ जाने रे। गाउँ किन जाने तिमी?
बिमारी छोरी आएको छ, अब त्यसलाई यसो हेरचाह गर्नु, बोलाउनु, मुख हेर्न जाने।
सो गाइस, हाम्रो पोहोर बिहे भएको थियो नि रोजिनाको, मैले भ्लगमा देखाएको थिएँ होइन, बहिनीको बिहेको भिडियो सहित देखाएको थिएँ। अनि बहिनीको चाहिँ भान्जा भएको छ, मेरो भान्जा भएको छ भनौँ न हाम्रो रोजिनाको चाहिँ। अनि छोरा भएको छ।
छोरा भएको छ।
अनि त्यस पछाडि सुत्केरी खुवाउन बोलाएको रे, मम्मी चाहिँ यतै छ, उहाँ सुत्केरी चाहिँ गाउँमा आइसक्यो आजै होइन। अनि मम्मी चाहिँ भोलि जाने रे। अनि मम्मीसँग नि भेट्नु भएको धेरै भएको थियो, 7-8 महिना भइसकेको थियो रोजिनाको भेट्नु भएको। अनि ठिक्क सुत्केरी पनि भएको, अनि त्यही भएर मम्मी जान लाग्नु भएको। अनि आज उता दिदीको रुममा गएर उता उतै बिहानै गाडी चढेर जाने रे। अब मेरो कति दिनपछि आउँछ तिमी?
15 दिन पछाडि।
के?
15 दिन पछाडि।
राम राम राम, 15 दिनसम्म त म यहाँ त बिजोक हुन्छु त।
हुँदैन अब के गर्छौ?
सो गाइस, अब मम्मी 15 दिनको लागि गाउँ जाने हुनुहुन्छ, म चाहिँ एकदमै स्याड छु है। र 15 दिन त मेरो त बिहाल भइहाल्छ नि त नि यहाँ गएर।
अब गर्ने के त, अब होटेलतिर खाने।
खायो होटेलतिर भ्याउनु परेन, होटेलमा खानु नि। म आउँछु राति 10-11 बजी, अनि होटेलमा कहाँ पाउँदै पाउँदैन नि त्यति बेलासम्म त। सो पठाउ यहाँ बुकै भएन फेरि। सो गाइस, मम्मीलाई लिनलाई यहाँ पठाउवाला दाइ पनि आइसक्नु भयो। अब मम्मी जाने 15 दिनको लागि होइन। अब छोराको बाइक तेल खान नपाएर ढाडिएर बसेको छ।
के गर्नु अब, छोराको बाइक।
ल बिस्तारै लगिदिनु ल। ल बाई। ल मम्मी त गयो नि त भाइ। अब 15 दिनसम्म मेरो बिहा हुन्छ यार, न दिनको भोक न रातको निन हुने भयो मेरो। मम्मी त जानुभयो होइन, अब म भने खाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि यता भिडियो एडिटिङ पनि गर्नु छ। सो गाइज, अब भनेदेखि आजलाई भ्लग यतितिर व्यस्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। Thank you for watching, good night, bye.